यस विद्यालयका अध्यक्षज्यू, प्रज्यू, वडा नम्बर 6 का वडा अध्यक्षज्यू राजेश्वर बुवा, मुरली प्रसाद दाजु, समाजसेवी मुरली प्रसाद दाजु, शिक्षक साथीहरू, पत्रकार मित्र, विद्यार्थी भाइ बहिनीहरू, अत्यन्त गर्मी समयको छ। म सबैको मेरो हार्दिक नमस्कार छ। म सर्वप्रथम इमान्दारी व्यक्तित्व खगेन्द्र सापकोटाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको बुवा राजेश्वर देवकोटाप्रति आभार प्रकट गर्न चाहन्छु र समाजसेवी मुरली प्रसाद गौडेलले जुन पहल गर्नुभएको छ यो विद्यालयको लागि हरेक पल पलमा, म उहाँलाई पनि विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट नगरपालिकामा विकास निर्माण गर्न भनेरै निर्वाचित भएको हामी जनप्रतिनिधि एक मन भएर सबै टिम मार्फतबाट नगरको विकास गरिरहेका छौँ। विद्यालय क्षेत्रको विकास पनि हामीले सुरुवात गरेका छौँ र विद्यालयका भौतिक पूर्वाधारका सन्दर्भ, शिक्षकको सन्दर्भ, पाठ्यपुस्तकका सन्दर्भहरू यस्ता विषयवस्तुमा नगरपालिका सधैँ तपाईँहरूसँग रहनेछ र यो प्रतिबद्धता विगत दिनदेखि नै हामीले गरिरहेका छौँ। आगामी दिनहरूमा आवासीय विद्यालयको निर्माण गर्नेदेखि लिएर डिजिटल बोर्डको परिकल्पना पनि नगरपालिकाले गरेर बजेट छुट्याएको छ र सबै शिक्षक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझ प्रगति गर्न सकौँ। र यो सँगसँगै एउटा समाजमा विद्यालय शिक्षा क्षेत्र र चितवनको सबभन्दा पूर्व चितवनमा पनि खैरेनी सेन्टर, हिजोको चितवन जिल्लामा टप विद्यालय खैरेनी विद्यालय र यहाँको दलित, जनजाति, थारू समुदाय, विभिन्न चाहिँ विपन्न र पछाडि परेका समुदायले पढ्ने यो विद्यालय, यो विद्यालयको उन्नति नभइकन अरू विद्यालयको उन्नति हुन सक्दैन। हुन त हामीले साइन्स कलेजदेखि ल्याबदेखि लिएर धेरै चिजहरू यो विद्यालयमा सुरु गरेका छौँ।